संस्कृतिको तर्फबाट जोरदार ताली बजाएर हार्दिक सम्मान गरौँ। हो, तपाईँहरू ढिलो चाँडो हाम्रै तपाईँको चाहिँ भूमिमा फर्किनुहुनेछ। यहाँहरू सबैजना आउनुपर्छ है। यो देशमा अब पहिलोचोटि मजदुरको सरकार बन्दैछ। ताली बजाएर सम्पूर्ण तपाईँको व्यापार व्यवसायीहरूलाई हार्दिक सलाम छ। सम्पूर्ण तपाईँको ग्यारेजमा काम गर्ने मजदुर मिस्त्रीहरूलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ साना व्यवसायीलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ के अरे मौजला व्यापार गर्ने व्यवसायीहरूलाई तपाईँको चाहिँ हार्दिक बधाई दिन चाहन्छु। यो देश अब नेपाली जनताले तपाईँको चाहिँ आफ्नो सरकार बनाएर अगाडि बढ्छ। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ, ताली बजाउनुपर्छ है। यो देशमा अब पहिलोचोटि मजदुरको सरकार बन्दैछ, ताली बजाउनुपर्छ। कतिखेर ताली बजाउनुपर्छ भन्ने पनि थाहा हुनुपर्छ है। यो देशमा अब गरी खाने मान्छेको दिन आउँदैछ है। यो देशमा तपाईँको छैन के अरे मध्यमवर्गीय मान्छेहरूको दिन आउँदैछ। एकदम धेरै धनीमानी दिनहरूको, धनीमानी मान्छेहरूको चाहिँ दिन जाँदैछ कि त होइन है। देशका नदीनाला बेचेर खाने, देशमा समान सन्धि सम्झौताहरू गर्ने, विदेशीको इसारामा चल्ने, विदेशीको इसारामा तपाईँको हाम्रा सम्पदाहरू नष्ट गर्ने भत्काउनेहरूको दिन अब जाँदैछ, हो कि होइन? यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र यस्ता युवाले पनि कुरा बुझ्नुपर्छ, भान्जा भान्जीले पनि कुरा बुझ्नुपर्छ। म जस्तो मान्छेले मात्रै कुरा बुझेर हुँदैन, हाम्रो यस्ता दाजुहरूले पनि कुरा बुझ्नुपर्छ है। वृद्ध भत्ता दियो भनेर त्यो चाहिँ हान्ने होइन। त्यो वृद्ध भत्ता भने त केही पनि होइन, त्यो नाथे के हो त्यो होइन। तपाईँले चाहिँ नि वर्षमा चाहिँ नि होइन 20,000 25,000 ट्याक्स तिर्नुहुन्छ, तपाईँलाई चाहिँ 4,000 रुपियाँ दिन्छ। अनि त्यसमा तपाईँको चाहिँ के अरे होइन उ भएर के गर्ने? त्यसले गर्दाखेरि वृद्ध भत्ताको गीत पनि नगाउनु अब है। अनि त्यो वृद्ध भत्ताको आशामा म कहिले बुढो हुन्छु भनेर पर्खेर बस्नु पर्यो नेपालीले। नचाहिने नचाहिने कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु है, काने गुजी निकालेर सुन्नु है, काने गुजी निकालेर सुन्नु। म कति ठुलो नेता हुँ भनेर कोही कसैले यहाँ भनिरहेको छ भने भयो, आउनु मसँग बहस गर्नु, एक वर्षसम्म म तपाईँको चाहिँ पढाउँछु तपाईँहरूलाई। फी लिन्न, फी लिन्न, निःशुल्क छैन यहाँ है। कुरा नगर्दा पनि हुन्छ। हाम्रो देश कसरी चलिरहेको छ भन्ने सबै हामीलाई थाहा छ। अहिले परदेशी दाजुभाइहरूले पैसा पठाएन भने टोइलेट जानु खाँचै हुन्छ, भात खानु खाँचो भन्दैन, टोइलेट जानु खाँचै हुन्छ, हो कि भन्नु न? त्यसले गर्दाखेरि ती सम्पूर्ण परदेशीहरू जो आफ्नो बाकसमा आफ्नो झोलामा हर्क साम्पाङको फोटो तपाईँको प्रिन्ट गरेर फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सलाम छ मेरो यो मङ्गलबारे चोकबाट। आज तपाईँहरूले सही निर्णय गर्नुभएको छ है। हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरूले नेपाल आइराखेको छ। हर्क साम्पाङ भन्ने एउटा फुचे फुचे केटा अनुहार नपरेको पिरो पिरो बोल्दै उसको फोटो टालेर फर्किँदैछ है। माटोमय देश बनेको छ। दुई चारवटा यसो चाहिँ मान्छे यसो साह्रो रहेछ, भिडभाडमा हो गरेको ठाउँमा त्यता जाँदैन मलाई थाहा छ है। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङको फोटो टालेर आउने ती सम्पूर्ण तपाईँको छैन के अरे परदेशीहरूलाई श्रम संस्कृतिको तर्फबाट जोरदार ताली बजाएर हार्दिक सम्मान गरौँ। हो, तपाईँहरू ढिलो चाँडो हाम्रै तपाईँको छैन भूमिमा फर्किनुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान यति भन्न चाहन्छु। अब हामी हाम्रो घर दैलो गर्दै यता पश्चिमतिर जान्छौँ अनि कता कता जान्छौँ होइन। यो चाहिँ अब टुङ्गै नहुने रहेछ। यता पनि हेऱ्यो घरै छ, उता पनि हेऱ्यो घरै छ, यता मेरो मान्छे नै छ, उता मेरो मान्छे नै छ, जता जहाँ पनि हुने रहेछ। यो देश हाम्रै हो होइन। हामी जहाँ पनि जान सक्छौँ, हामी होइन जहाँ पनि पुग्न सक्छौँ, जसलाई पनि भेट्न सक्छौँ। चुनाव चिन्ह माटो, एकचोटि भनौँ त, चुनाव चिन्ह माटो सबैले भनौँ। हो, भविष्यको बाटो। यहाँहरू सबैको जय होस्, जय माटो, जय देश धरान, जय धरान, जय देश। धन्यवाद।